File handling. File ह्यान्डलिङको महत्त्वपूर्ण क्वेसनहरू डिस्कस गर्ने क्रममा हामी आज चाहिँ डिस्कस गर्दैछौँ फाइल ह्यान्डलिङमा फाइललाई राइटिङ मोडमा ओपन गरेर राइट गरिसकेपछि त्यसमा भएको डेटालाई कसरी रिड गर्ने त, अथवा त्यसलाई डिस्प्लेमा। अघिल्लो प्रोग्राममा हामीले राइट गरेर फाइलमा राख्न सिक्यौँ। त्योसँगै यो प्रोग्राममा हामी गर्दैछौँ, हामीले जुन फाइलमा राइट गरिसकेको कुरा हुन्छ अथवा अलरेडी भइसकेको फाइल, बनिसकेको फाइल हुन्छ, त्यसमा भएको डेटालाई कसरी रिड गर्ने, त्यसलाई कसरी प्रिन्ट गर्ने। नर्मल प्रोग्राममा हामीले सुरु सुरुको प्रोग्रामहरूमा जसरी प्रिन्ट गर्थ्यौँ त्यसरी कसरी प्रिन्ट गर्ने त, त्यो कुरा चाहिँ यो प्रोग्राममा रहेर हामी सिक्छौँ। क्वेसनतर्फ जाउँ। Program to create a data file student.txt, then store name and marks of n students in data file and read data from file and display in a format भनेको छ क्वेसनले। क्वेसनले चाहिँ हामीसँग चाहिँ student.txt file create गर्न भनेको छ र जुन फाइलमा चाहिँ एन नम्बर अफ स्टुडेन्ट युजरले जति चाहन्छ त्यतिसम्मको नेम र मार्क्स चाहिँ, त्यतिसम्मको स्टुडेन्टहरूको चाहिँ नेम र मार्क्स चाहिँ हामीले इन्टर गर्न भनेको छ र फाइलमा राइट गर्न भनेको छ पहिले, जसको लागि हामीले राइटिङ मोडमा फाइललाई ओपन गर्नुपर्ने भयो सुरुमा। त्यसपछि चाहिँ हामीले फाइललाई फेरि राइटिङ मोडमा ओपन गरिसकेपछि फाइललाई क्लोज गरेर चाहिँ फेरि रिडिङ मोडमा ओपन गर्नुपर्ने भयो र रिडिङ मोडमा ओपन गरिसकेपछि चाहिँ हाम्रो फाइलमा भएको डेटालाई चाहिँ डिस्प्ले गर्नु पर्यो अथवा प्रिन्ट गर्नु पर्यो। प्रपर फर्मेट भनेको छ चाहिँ यसरी चाहिँ प्रिन्ट गर्नु पर्यो। ल हेरौँ यो प्रोग्राम कसरी सल्भ गर्न सकिन्छ। यसको लागि हामीले प्रोग्राम स्टार्ट गऱ्यौँ। प्रोग्राम स्टार्ट गरिसकेपछि चाहिँ हामीलाई आवश्यक भेरिएबल के के छ त? हामीलाई यस प्रोग्राममा नेम र मार्क्स प्रिन्ट गर्नुपर्नेछ अथवा नेम र मार्क्स चाहिँ स्क्यान गर्नुपर्नेछ, जसको लागि हामीले नेम भनेर एउटा क्यारेक्टर टाइपको भेरिएबल बनायौँ र इन्ट मार्क्स भनेर चाहिँ इन्टिजर टाइपको भेरिएबल बनायौँ। र हामीलाई एन नम्बर अफ स्टुडेन्ट भनेको छ। एन नम्बर अफ स्टुडेन्ट्स पनि multiple students there we have to enter number of students. त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, लुप चलाउनु पर्यो होइन। लुप चलाउनको लागि चाहिँ एउटा हामीले I variable declare गऱ्यौँ र कतिजना स्टुडेन्टको हो त, युजरले कतिजना स्टुडेन्टको डेटा प्रिन्ट गर्न चाहन्छ त्यसको लागि चाहिँ त्यो लिमिट भ्यालु युजरले कतिजना स्टुडेन्टको चाहन्छ, नम्बर अफ स्टुडेन्ट को भ्यालु स्टोर गर्नको लागि चाहिँ हामीले एउटा नम भेरिएबल क्रिएट गऱ्यौँ। यो सँगै हामीले फाइल ह्यान्डलिङ गर्ने क्रममा जहिले पनि कुनै पनि फाइललाई स्टोर गर्नु छ भने त्यसको लागि फाइल पोइन्टर एउटा भेरिएबल बनाउनु पर्दछ। जस्तो चाहिँ एउटा हामीले के गर्यो, एउटा फाइल पोइन्टर चाहिँ भेरिएबल बनाइयो। बनाइसकेपछि चाहिँ यो फाइल पोइन्टरमा चाहिँ जुन हामीले फाइल ओपन गर्ने हो त्यो फाइलको एड्रेस चाहिँ यो फाइल पोइन्टरमा चाहिँ स्टोर हुन्छ। र यो सँगै हामीले चाहिँ कतिजना स्टुडेन्टको डेटा प्रिन्ट गर्न चाहेको त्यो डाटा मागौँ, जसलाई नम भेरिएबलमा गएर स्टोर गरियो। युजरसँग युजरले मानौ 5 इन्टर गर्यो, 4 इन्टर गर्यो, 3 इन्टर गर्यो, 100 इन्टर गर्यो, जति इन्टर गर्यो त्यो डाटा चाहिँ के भयो, नममा लगेर स्टोर भयो। जुन पर्सेन्ट डी भनेपछि यो इन्टिजर टाइपको भएको भएर चाहिँ यहाँ हामीले के गर्यो, पर्सेन्ट डी लेखियो है त। अब यो सँगै अगाडि बढौँ। Open file for writing purpose क्वेसनले हामीले के भनेको छ, write n number of data of n number of students, name and marks of n number of students भनेको छ। सो हामीले चाहिँ अब के गर्यौँ भन्दा फाइललाई राइटिङ मोडमा ओपन गऱ्यौँ। फाइल अघि बनाएको फाइल पोइन्टरमा हामीले के गर्यौँ, फाइललाई ओपन गऱ्यौँ। कुन मोडमा, राइटिङ मोडमा ओपन गऱ्यौँ। अब राइटिङ मोडमा ओपन गरिसकेपछि यदि हामीसँग अलरेडी फाइल एक्जिस्ट छ भने त्यही फाइल ओपन हुन्छ, यदि छैन भने चाहिँ नयाँ फाइल क्रिएट हुन्छ। जस्तो यहाँ के छ भन्दा student.txt भनेर फाइल क्रिएट हुने भयो। मानौ student.txt file पहिले पनि हुनसक्छ, त्यही भएर हामीले के एउटा student1.txt file बनाऊँ होइन। हामीले नयाँ फाइल क्रिएट गरेर हेरौँ। र यो सँगै अब फेरि एउटा कन्डिसन लगाइयो, if not file pointer means यदि फाइल पोइन्टर छैन भने, फाइलमा कुनै पनि तपाईँको के छ भन्दा फाइल छैन भने चाहिँ के हुन्छ, फाइल प्रिन्ट आउने भयो, एरर मेसेज प्रिन्ट आउने भयो, एरर ओपनिङ फाइल भनेर चाहिँ प्रिन्ट आउने भयो र रिटर्न 1 गर्ने भयो। अब यदि हामीसँग फाइल छैन भने त्यो कुरा हुने भयो। यस मतलब फाइल छ भने चाहिँ हामी अब अगाडि बढ्न सक्छौँ। फाइल छ भने चाहिँ के हुन्छ है त, अब हामीले भर्खर जुन फाइल बनाएको छौँ त्यो फाइलमा अब हामीले के गर्नुपर्नेछ, डाटा युजरसँग स्क्यान गरेर राख्नुपर्नेछ। त्यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ मैले चाहिँ भ्यालु मागेँ होइन। भ्यालु माग्ने क्रममा एउटा नेम मागेँ। नेम माग्दा चाहिँ पर्सेन्ट एस भनेर चाहिँ स्ट्रिङ टाइपको भएर पर्सेन्ट एस भनेर नेम मागेँ। यो सँगै मार्क्स मागेँ, पर्सेन्ट डी भनेर मार्क्स मागेँ। मार्क्स भनेको इन्टिजर टाइपमा भएको भएर पर्सेन्ट डी लेखियो। अनि मागिसकेपछि अब त्यो मागेको डाटालाई हामीले भेरिएबलमा स्टोर भएको छ, नेम भेरिएबलमा नेम स्टोर भएको छ, मार्क्स भेरिएबलमा मार्क्स स्टोर भएको छ। अब त्यसलाई चाहिँ हामीले के गर्नुपर्नेछ, फाइलमा चाहिँ प्रिन्ट गर्नुपर्नेछ। त्यसको लागि हामीले युज गर्न सक्छौँ एफ प्रिन्टएफ। एफ प्रिन्टएफको माध्यमबाट चाहिँ कुन फाइलमा प्रिन्ट गर्ने हो त, फाइल पोइन्टर भनेर हामीले अघि भेरिएबल बनाएका थियौँ एफपिटिआर, यसमा चाहिँ हामीले के गर्दैछौँ, भ्यालुलाई प्रिन्ट गर्दैछौँ। यसको लागि हामीले के प्रिन्ट गर्नुपर्ने हो त फाइलभित्र? फाइलभित्र percent S percent D means एउटा string, string means name and percent D means marks, percent D भनेको इन्टिजर टाइपको एउटा मार्क्स चाहिँ हामीले इन्टर गरियो। यो सँगै हामीले अब चाहिँ के गर्नु पर्यो, फाइललाई क्लोज गर्नु पर्यो। फाइललाई हामीले जब फाइलमा हामीले राइट गर्ने कुराहरू राइट गरिसक्यौँ, राइट गरिसकेपछि अब यो राइट चाहिँ कति बेलासम्म हुन्छ, जबसम्म यो लुप चाहिँ लुपको चाहिँ कर्ली ब्राकेट तपाईँको यहाँ क्लोज भएको छ भने चाहिँ लुप चाहिँ कति पटकसम्म चल्छ, जबसम्म नमको भ्यालु छ तबसम्म लुप चल्छ। त्यतिजना स्टुडेन्टको नेम र मार्क्स स्क्यान हुन्छ, स्क्यान भएसँगै फाइलमा गएर प्रिन्ट हुन्छ या प्रिन्टएफले फाइलमा प्रिन्ट गर्छ। त्यो प्रक्रिया जबसम्म नमको लिमिट पुग्दैन तबसम्म जारी नै रहन्छ। र त्यो सँगै हाम्रो फाइलमा स्क्यान गरेको डाटाले के गर्यो, फाइलमा लगेर प्रिन्ट गरियो। गरिसँगै चाहिँ अब फाइललाई हामीले के गर्नु पर्यो, फाइललाई क्लोज गरियो, एफपिटिआर फाइललाई क्लोज गरियो। अब हाम्रो क्वेसनले भनेको कुरा के छ त, हामीलाई चाहिँ यहाँ डाटा माग्न मात्रै भनेको छैन, डाटालाई के पनि गर्न भनेको छ, read data from the file and display in format भनेको छ। अब के छ भन्दा एउटा फर्मेटमा चाहिँ हामीले के गर्नु, डिस्प्ले पनि गर्नु पर्यो। त्यसको लागि चाहिँ फेरि फाइललाई ओपन गर्नु पर्यो, एकपटक त क्लोज गरियो, फेरि फाइललाई ओपन गर्नु पर्यो। कुन मोडमा, अब चाहिँ रिडिङ मोडमा। हामीले डाटालाई डिस्प्ले गर्नु छ, हामीले रिड गर्नु छ, हामीले अब चाहिँ डाटालाई चलाउने होइन, डाटालाई हेर्ने मात्रै हो, रिड मात्रै गर्ने हो। त्यसको लागि चाहिँ फाइललाई मैले रिडिङ मोडमा ओपन गर्छु। अब if not file pointer means यदि फाइल पोइन्टर छैन भने, फाइल पोइन्टर छैन भने के हुन्छ, प्रिन्ट अफ एरर ओपनिङ फाइल भनेर चाहिँ फाइल तपाईँको छैन भनेर प्रिन्ट हुन्छ म्यासेज। अनि त्यो सँगै चाहिँ रिटर्न वान गर्छ र वान गर्छ, फाइल अगाडि बढ्न पाउँदैन। यदि तपाईँको के छ भन्दा फाइल छ भने, अघि फाइल क्रिएट भएको छ, हामीसँग त फाइल छ, जसको लागि हामी माथि पनि स्टुडेन्ट वान राखेको छौँ भने यहाँ पनि स्टुडेन्ट वान राखौँ, होइन भने चाहिँ स्टुडेन्ट राख्यौँ भने के हुन्छ, हाम्रो फाइल भेटिँदैन। त्यहाँ नभेटिसकेपछि चाहिँ के हुन्छ, एरर ओपनिङ इन फाइल भनेर म्यासेज आउँछ। तर हामीले स्टुडेन्ट वान माथि पनि त्यही राखेको छौँ, तल पनि त्यसै अनुसार फाइलको नाम राख्यौँ। र त्यो गरेसँगै अब चाहिँ के गर्नुपर्ने छ, हामीले त्यो डाटालाई प्रिन्ट गर्नुपर्ने छ स्क्रिनमा। त्यसको लागि हामीले के गर्यौँ, स्टोर स्टुडेन्ट रेकर्ड्स भनेर नर्मल प्रिन्ट स्टेटमेन्ट हामीले देखाउनको लागि, एउटा फर्मेटमा देखाउनको लागि माथिपट्टि एउटा टाइटल जस्तो किसिमले प्रिन्ट गर्नको लागि यो कुरा स्टेटमेन्ट लेखियो होइन। यो सँगै चाहिँ वाइल एफ स्क्यान एफ, अब चाहिँ के छ भन्दा फाइलमा कहिलेसम्म स्क्यान हुन्छ, जबसम्म फाइल इन्ड अफ फाइलमा पुग्दैन तबसम्म के हुन्छ, फाइलमा भएको डेटा स्क्यान हुन्छ। पर्सेन्टेज भनेको जुन स्ट्रिङ डेटा छ त्यो नेममा जान्छ र जुन इन्टिजर डेटा छ त्यो केमा जान्छ, मार्क्समा जान्छ। जबसम्म फाइल इन्ड हुँदैन तबसम्म त्यो प्रक्रिया चल्छ। Not equal to end of file भनेको जबसम्म फाइल इन्डसम्म पुग्दैन। अनि त्यो भइसकेपछि अब त्यसमा भएको डेटाहरू के हुन्छ, जुन क्यारेक्टर स्ट्रिङ भ्यालु छ, स्ट्रिङ भ्यालु नेममा स्टोर भयो, त्यससँगै इन्टिजर भ्यालु मार्क्समा स्टोर भयो र त्यो स्टोर भएको डेटा चाहिँ नेमको भ्यालु यहाँ प्रिन्ट गरियो, डिस्प्ले प्रिन्ट एफ मिन्स हाम्रो स्क्रिनमा प्रिन्ट गरियो। अनि मार्क्सको भ्यालु चाहिँ पर्सेन्ट डी बनिसकेपछि यो मार्क्सको भ्यालु प्रिन्ट गरियो। त्यो सँगै फेरि यो प्रक्रिया चाहिँ जबसम्म इन्ड अफ फाइलसम्म पुग्दैन तबसम्म यो प्रक्रिया चलि नै रहन्छ। र त्यो भइसकेपछि चाहिँ जब हामीले प्रिन्ट भयो, फाइल प्रिन्ट भइसकेपछि फेरि फाइललाई के गर्नु पर्यो, हामीले क्लोज गर्नु पर्यो। फाइललाई ओपन गरिसकेपछि क्लोज गर्नु आवश्यक पर्छ। त्यो सँगै के छ भन्दा फाइल पोइन्टरमा हाम्रो फाइल स्टोर थियो, त्यस फाइललाई के गर्यो हामीले क्लोज गरियो र रिटर्न जिरो सँगै हाम्रो के छ प्रोग्राम यही इन्ड भएको छ। यसलाई चाहिँ अब हामीले हेरौँ रन गरेर कसरी रन हुन्छ त, यो प्रोग्रामले काम गरेको कि गरेन भन्ने कुरा चेक गरेर हेरौँ। यसलाई एकपटक सेभ गरौँ, हामीले चेन्ज गरेको कुराहरूलाई कम्पाइल गरौँ। कम्पाइल गर्दा कुनै पनि एररहरू छैन, त्यस कारणले अब यसलाई रन गरेर हेरौँ। रन गर्ने क्रममा हामीले इन्टर नम्बर अफ स्टुडेन्ट्स भनेको चाहिँ माथि हामीले नम्बर मागेका थियौँ, जुन भ्यालु नममा स्टोर हुन्छ भनेर मैले अघि पनि कुरा गरेको थिएँ। हो त्यो अब नममा स्टोर हुन्छ भनेको कुरालाई मैले तपाईँहरूलाई फेरि एकपटक क्वेसन पनि देखाएर डिस्कस गर्ने भएँ। रन गर्दाखेरि क्वेसन सँगसँगै गरियो भने बुझ्न सजिलो होला। रन गर्ने क्रममा माथि जाउँ, यहाँनिर हाम्रो कहाँनिर छ मागेको कुराहरू, enter number of students भनेर यहाँ चाहिँ भ्यालु मागेका, जुन भ्यालु केमा स्टोर भएको छ, नममा स्टोर भएको छ। गरेर हेरौँ, नम्बर इन्टर गरौँ। नम्बर मानौँ मैले दुईजना स्टुडेन्टको डेटा इन्टर गर्नु छ अथवा तिनजना स्टुडेन्टको डेटा गर्नु छ भने मैले के लेखेँ, 3 लेखेर इन्टर गर्ने। अब इन्टर नेम भनेको छ है। अब इन्टर नेम भनेको चाहिँ अब हामीसँग चाहिँ यहाँ के गर्नु पर्यो, फाइल राइटिङ मोडमा ओपन भइसकेपछि चाहिँ अब फाइल पहिला राइटिङ मोडमा ओपन भइसकेपछि त्यसपछिको कुरा चाहिँ हामीले मागेको कहाँ छौँ, डाटा स्क्यान चाहिँ यहाँनिर गरेको छौँ। यहाँनिर चाहिँ हामीले नेम र मार्क्सको भ्यालु मागेर चाहिँ यसलाई यसैलाई साथसाथमा फाइलमा प्रिन्ट गरेका छौँ। त्यो सँगै अब हाम्रो यो प्रक्रिया यहाँ यसरी चल्छ। हेरौँ, enter name Santosh, marks 90, Avinash marks 25, सँगै अर्को नाम इन्टर गरौँ सचिन, मार्क्स 50। यो सँगै हाम्रो फाइलबाट फाइलमा स्टोर गरे, यो प्रक्रियामा के भयो, फाइलमा डेटा स्टोर भयो र फाइलमा डेटा स्टोर भएसँगै यसबाट चाहिँ के भयो, हाम्रो प्रपर फर्मेटमा चाहिँ प्रिन्ट पनि भएर हेर्न सकियो यसरी है। जस्तो के छ भन्दा हाम्रो जुन प्रिन्ट भयो यो देख्न सक्नुहुन्छ। जस्तो कि हाम्रो यो माथिको पार्ट छ, यो पार्टमा चाहिँ के गर्यो, स्क्यान गरेर फाइलमा स्टोर भयो। अनि तलको पार्ट छ यो चाहिँ फेरि एकपटक क्लोज गरेर यसले चाहिँ के गर्यो, हाम्रो डिस्प्लेमा चाहिँ प्रिन्ट गर्ने काम गर्यो है। यो सँगै यहाँ पनि देख्न सक्नुहुन्छ यो स्क्यान हुँदाखेरिको डाटा भयो अनि यो चाहिँ हाम्रो प्रिन्ट गर्ने क्रममा भएको डाटा भयो। यो सँगै तपाईँलाई के छ भन्दा फाइल ह्यान्डलिङमा कसरी फाइललाई राइट गर्ने र कसरी फाइल राइट गरिसकेको फाइललाई चाहिँ कसरी फेरि रिडिङ मोडमा ओपन गरेर डिस्प्लेमा त्यसमा भएको मेसेजलाई प्रिन्ट गर्ने भन्ने कुराहरू यो प्रोग्रामबाट क्लियर भयो होला। यसमा कुनै कन्फ्युजन रहन्छ भने तपाईँले मलाई कुनै क्वेरीहरू छोड्न पनि सक्नुहुन्छ कमेन्टमा, अथवा डाइरेक्ट मेसेज गरेर पनि छोड्न सक्नुहुन्छ। र यो सँगै हामीले नेक्स्ट प्रोग्राममा चाहिँ रिड राइटको प्रोग्राम हामीले गरिसकेका छौँ। अगाडिको भिडियोमा तपाईँले राइटको प्रोग्राम पनि हेर्न सक्नुहुन्छ र यसमा चाहिँ रिडको बारेमा कुरा गरेँ मैले। अब अर्को प्रोग्राममा चाहिँ हामीले एपेन्ड कसरी गर्ने त फाइललाई एपेन्ड कसरी गर्ने भन्ने कुराहरूको बारेमा डिस्कस गर्नेछु। र यसको यो कोडिङ चाहिँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा गिटहबको लिङ्क छ, गिटहबको लिङ्कमा चाहिँ यसको चाहिँ कोडिङ तपाईँहरूले पाउन सक्नुहुन्छ र कोडिङ त्यहाँबाट पनि ट्राई गर्न सक्नुहुन्छ। Okay, thank you for watching.